नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डक्टरमा। विभिन्न स्वास्थ्य सम्बन्धी छलफल गर्ने क्रममा आज हामी यस कार्यक्रममा ग्यास्ट्रिक अथवा भनौँ ग्यास्ट्राइटिसको विषयमा छलफल गर्दैछौँ, जुन चाहिँ हाम्रो नेपालमा र विदेशमा पनि विश्वमै धेरै कमन रोगको रूपमा चिनिन्छ। र हामी कुरा पनि गर्ने गर्छौँ कि ग्यास्ट्रिक नभएका नेपाली त कमै होलान् भनेर। आज हामी यसै विषयमा छलफल गर्नेछौँ र यसको निम्ति हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ अल्का हस्पिटल जावलाखेलका ग्यास्ट्रोइन्ट्रोलोजिस्ट डाक्टर अजित खनालजी। उहाँले ग्यास्ट्रोइन्ट्रोलोजीमा डिएम गर्नुभएको छ। स्वागत छ डाक्टर साहबलाई कार्यक्रममा।
धन्यवाद छ।
डाक्टर साहब, ग्यास्ट्रिक अथवा भनौँ ग्यास्ट्राइटिस भनेर के बुझ्छौँ हामी?
र युजली अब ग्यास्ट्रिक भन्दा पनि अब हामी मेडिकल यो ग्यास्ट्रोइन्ट्रोलोजीमा चाहिँ हामी डिस्पेप्सिया भनेर भन्छौँ। अब यो चाहिँ अब ग्रिकबाट आएको टर्म हो र यसले चाहिँ एउटा एक ग्रुप सिम्टमहरूको एउटा ग्रुपलाई चाहिँ यसले इन्क्लुड गर्छ। र त्यसमा चाहिँ के के छ भनेदेखि एउटा चाहिँ खाएपछि मान्छेको माथिल्लो पेटमा चाहिँ अप्ठ्यारो भइरहने, पेट नओर्लेको जस्तो भइरहने, अर्को चाहिँ मानिसले चाहिँ पेट पोल्ने र इभन दुख्नेसम्म पनि, र चाहिँ ढ्याउढ्याउ धेरै चाहिँ ढ्याउढ्याउ आउने, अमिलो पानी आउने, यो ग्रुप अफ सिम्टमलाई चाहिँ हामीहरू चाहिँ ग्यास्ट्रिक, तपाईँले जुन ग्यास्ट्रिक भन्नु हामी डिस्पेप्सिया भन्छौँ, त्यसलाई त्यसभित्र राखेको छ हामीले हजुर।
ग्यास्ट्रिकलाई। कुन एज ग्रुपलाई हुन्छ डाक्टर साहब ग्यास्ट्रिक?
बेसिकल्ली चाहिँ अब कस्तो भने पेटमा चाहिँ एसिड निक्लिन्छ, त्यो एसिडको पनि आफ्नै काम छ। हामीले खाएको खानामा कतिपय ब्याक्टेरियाहरू हुन्छ, त्यो ब्याक्टेरियालाई पनि मार्नु पर्यो, प्लस अब खानालाई चाहिँ पचाउन पनि पर्यो। अब यो एसिडको चाहिँ बेसिक फङ्सन चाहिँ ब्याक्टेरियालाई मार्ने हो, प्लस अब उसको चाहिँ खानालाई चाहिँ पचाउनलाई सहयोग गर्नेमा पनि उसको रोल छ। भन्दा उसको फङ्सन त छ, एसिड त हामीलाई चाहिने कुरा भयो र त्यो एसिडले त फेरि बिगार पनि गर्न सक्ने भयो। अब बडीमा चाहिँ पेटमा यस्तो सिस्टम छ कि त्यो एसिडले आफ्नो काम पनि गरोस् र एसिड नबिगारोस् पनि भन्ने सिस्टम छ। जस्तै तपाईँको चाहिँ हाम्रो म्युकोसाको चाहिँ प्रोटेक्सन सिस्टमहरू छ, त्यहाँ बाइकार्बोनेटको कुराहरू छ होइन। भनेपछि अब एसिड निक्लिन्छ र एसिडलाई चाहिँ बचाउने हामीसँग चाहिँ मेकानिजम छ। अब यदि चाहिँ अब एसिड बेसी निक्ल्यो, हाम्रो चाहिँ जुन पेटको चाहिँ म्युकोसाले चाहिँ त्यसलाई राम्रोसँग थेग्न सकेन भने पनि ग्यास्ट्रिक हुने भयो, ग्यास्ट्रिकको सिम्टम हुने भयो। अथवा एसिड चाहिँ नर्मली निक्लिरहेको छ तर हाम्रो म्युकोजल जुन रेजिस्टेन्स सिस्टम चाहिँ अब विक छ भने पनि त्यो मान्छेलाई चाहिँ इफेक्ट गर्ने भयो र सिम्टमहरू देखिने भयो।
विक छ भने देखिने भयो।
यो चाहिँ माने जुनसुकै कारण भए पनि अब बेसी मेकानिजम चाहिँ यो हो होइन। अब तर ग्यास्ट्रिकको चाहिँ पनि धेरै कारणहरू छन् होइन। अब कतिपय अब क्यान्सर भएको बिरामीले पनि वर्षौँसम्म ग्यास्ट्रिक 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 भनेर भनिरहेको हुन्छ र उसलाई अल्टिमेटली गएर इन्डोस्कोपी गऱ्यो भने चाहिँ गरेर हेर्दाखेरि चाहिँ उसलाई क्यान्सर भइसकेको रहेछ तपाईँको, र क्यान्सर धेरै धेरै ढिलो भइसकेको नै हुन्छ होइन। भन्दाखेरि अब तपाईँको युजली यङ एज ग्रुपभन्दा, किनभने अब यो क्यान्सरहरू कति अब जति पनि रोगहरू छन् नेचरले पनि कसो भने रोगहरू चाहिँ 30सम्म चाहिँ नेचरको पनि एउटा रोल हुँदो रहेछ कि यो मान्छेलाई चाहिँ I have to continue this person भनेर नेचरले बचाइरहेको हुन्छ। 30 पछि नेचरले के प्रिज्युम गर्दो रहेछ भनेदेखि अब this person has already been continued, म धेरै यसमा म धेरै कन्सर्न छैन, that is the basic fact नेचरको होइन। भन्दाखेरि अब एल्डरली ग्रुप हुँदै गएपछि त नेचरको पनि इन्ट्रेस्ट नहुने भयो धेरै, प्लस अब क्यान्सर अब कतिपय रोगहरू चाहिँ अब एल्डरली ग्रुपलाई चाहिँ बेसी हुने भयो हुनाले प्लस उसको अब म्युकोजल रेजिस्टेन्स सिस्टम पनि विक भएर जान्छ। भन्दाखेरि अलिकति यो यङ एज ग्रुपभन्दा चाहिँ अलिकति एडल्ट र ओल्डर एज ग्रुपमा चाहिँ बेसी कमन छ यो।
नेपालमा त हामी जे भयो पेट दुख्यो कि ग्यास्ट्रिक भयो भन्ने गर्छौँ नि, सिम्टम्स चाहिँ के हो ग्यास्ट्रिकको?
माथिल्लो पेट चाहिँ मान्छेलाई पोल्ने, सिभियर फर्ममा गएर दुख्ने, अब खाना खाएपछि खाना नओर्लेको जस्तो हुने र चाहिँ कन्सटेन्टली चाहिँ पेट ढुस्स भएर जस्तो फिलिङ हुने, र कतिपयलाई चाहिँ इन्क्रिज यो धेरै मात्रामा ढ्याउढ्याउ आउने र अमिलो पानी आउने, यिनीहरू चाहिँ ग्यास्ट्रिकको बेसिक सिम्टमहरू हुन्।
अमिलो पानी आउने,
अब यो सबैलाई सबै हुन्छ भन्ने छैन, अब कसैलाई कुनै एउटा होला, कुनै दुईवटा होला, कुनै तिनवटा होला होइन। यो डिपेन्डिङ अपन the यो बिरामीमा चाहिँ बिरामी अनुसार कसैलाई कुन सिम्टम हुन्छ, कसैलाई कुन सिम्टम हुन्छ।
सुरु चाहिँ कसरी हुन्छ डाक्टर साहब? ढ्याउढ्याउ आउँछ भन्नुभयो डाक्टर साहबले, डकार आउँछ भन्नुभयो, त्यसपछि माथिल्लो पेट दुख्छ पोल्छ भन्नुभयो, कसरी खाना नमिलेर हो कि के भएर चाहिँ हुन्छ?
यसमा खानाको मात्रै रोल चाहिँ होइन। अब खानाको कुरा गर्दाखेरि चाहिँ जुन अब एसिड सेक्रेसन बढाउने कुराहरू जस्तै अब एकदम कडा कफीहरू भयो, धेरै मात्रामा चाहिँ अब क्याफिन भनेको अब चियामा पनि क्याफिन हुन्छ होइन, धेरै मात्रामा चियाहरू खायो भने र कतिले चाहिँ अब डिरेक्टली हाम्रो ग्यास्ट्रिक म्युकोजालाई इरिटेट गर्ने कुराहरू, अब पानपराग गुटखा खाइरहेको छ, अब के अरे हुस्कीहरू खाइरहेको छ, उसले धेरै पिरो खायो, धेरै स्पाइसी खायो, र चाहिँ उसले चाहिँ अब धेरै टाइम टाइममा खाएन माने अब धेरै लामो समयसम्म भोको बस्यो, अब त्यस्तो मान्छेहरूमा चाहिँ अब ग्यास्ट्रिक अलिकति कमन हुन्छ अरूहरूभन्दा। र कोही मान्छे स्मोकर छ, किनभने स्मोकिङले पनि जुन हाम्रो म्युकोजल रेजिस्टेन्सलाई चाहिँ एकदम घटाउँछ भन्दा भनेपछि त्यो मान्छेहरूमा चाहिँ ग्यास्ट्रिक हुने भयो बेसी।
हजुर हजुर।
अब उसले त्यो मान्छेले टन्न खायो, टन्न खाएपछि चाहिँ पेट अलिक तन्किन्छ र त्यो मान्छेको यस्तो टाइपको माने एउटा शारीरिक बनावट हुन्छ कि उसको मेन्टल्ली उसको मेकअप हुन्छ कि त्यो स्टोमक स्ट्रेच भएपछि, अब कति मान्छेले स्ट्रेच भएपछि उसले उसको ब्रेनले चाहिँ नर्मली रियाक्ट गर्छ, he won't feel anything. तर त्यो सर्टेन मान्छेको चाहिँ स्ट्रेच भएपछि चाहिँ उसको दिमागले चाहिँ अलिकति अप्ठ्यारो भएको चाहिँ टाइपले रियाक्ट गरेपछि उसले चाहिँ अप्ठ्यारोपन महसुस हुन्छ र उसले चाहिँ र त्यो मान्छेलाई चाहिँ अब ग्यास्ट्रिक जस्तो चाहिँ सिम्टम भयो उसलाई, मलाई चाहिँ अब अप्ठ्यारो भयो, मलाई खाना खाएपछि अप्ठ्यारो हुन्छ, यो ग्यास्ट्रिक सिम्टममा पऱ्यो।
ओके ओके।
र त्यस्तै अब अर्को क्याटेगोरी अफ मान्छेहरू छ जुन मान्छेलाई चाहिँ अब उनीहरूले चाहिँ अब अरू मान्छेले चिल्लो अलिक खायो उनीहरूलाई केही फरक पर्दैन, त्यो मान्छेहरूले चाहिँ अलिक चिल्लो खाएपछि उसको चाहिँ स्टोमकले अथवा भनौँ अथवा माइन्डले चाहिँ अलिकति डिफ्रेन्टली रियाक्ट गर्छ, अलिकति यो लिपिड इन्टोलरेन्ट भन्छ होइन, फ्याट इन्टोलरेन्ट भन्दा उनीहरूले पनि अब ग्यास्ट्रिक जस्तो मलाई अब अप्ठ्यारो त भयो अनि मलाई ग्यास्ट्रिक भयो भनेर चाहिँ उनीहरू प्रेजेन्ट गर्छ।
हजुर हजुर।
अनि यो चाहिँ कसो नि उनीहरूमा चाहिँ वास्तवमा एसिड र चाहिँ म्युकोजल रेजिस्टेन्सको डिसब्यालेन्स चाहिँ भएको हुँदैन, खालि उनीहरूको चाहिँ एउटा रियाक्सन मात्र अलिकति फरक।
ओके। हजुर।
स्टोमक स्ट्रेच भयो, बडीले अर्कै ओभर रियाक्ट गर्यो भनौँ न, जुन रियाक्ट गर्नु पर्ने थियो त्यो रियाक्ट गरेन, अर्कै रियाक्ट गर्यो, अथवा उसले अलिकति चिल्लो बेसी खायो, उसले जुन उसको स्टोमकले जुन रियाक्ट गर्न पर्ने थियो त्यो हिसाबमा होइन कि अलिकति इन्क्रिज वेमा रियाक्ट गरेर उसलाई चाहिँ ग्यास्ट्रिकको सिम्टम हुन आयो।
गऱ्यो हजुर हजुर। यो ग्यास्ट्रिक भन्ने जुन रोग छ नि डाक्टर साहब, ग्यास्ट्राइटिस यति कमन किन भएको?
हजुर हजुर।
यो हाम्रो खानपिनको तरिका नमिलेर हो कि?
स्मोकरहरूमा त अलिकति कमनै छ र हाम्रोमा चाहिँ अब सुर्ती खाने, पानपराग खाने, पान खाने पनि कमन छ, प्लस अब हाम्रो खाना पनि अलिकति स्पाइसी टाइपको छ होइन।
हजुर
अब त्यसले पनि अलिकति मान्छेलाई प्रिडिस्पोज ग्यास्ट्रिक प्रति चाहिँ प्रिडिस्पोज चाहिँ गराउँछ।
हजुर। फलफुलहरू कम खानेलाई त्यस्तो केही छ डाक्टर साहब? खानपिनमा मिलाएर खायो भने ग्यास्ट्रिक कम हुन्छ भन्ने केही छ?
हजुर, अफकोर्स अब टाइममा खाना खायो, अब धेरै स्पाइसी होइन, कम स्पाइसी खाना खायो, प्लस अब अलिकति ब्यालेन्स डायट खायो भने त अब ग्यास्ट्रिकबाट पनि बचिन्छ र त्यो ब्यालेन्स डायट खाएर हामीलाई अरू रोगबाट पनि हामीलाई बचाउ त मिल्छ।
हजुर।
तर अब सरले अब भर्खरै फलफुलको चाहिँ कुरा चाहिँ सरले गर्नुभयो होइन, फलफुलको चाहिँ त्यस्तो नराम्रो रोल चाहिँ छैन, तर साइट्रस फ्रुट भनेको अरेन्ज पऱ्यो, मौसम पऱ्यो, भोगटे, जुनार, काठे जुन कागती जातको फलफुलहरू छ तिनीहरूले चाहिँ ग्यास्ट्रिकलाई अलिक बढाउँछ।
साइट्रस बढाउँछ भने
हजुर, किनभने तिनीहरू चाहिँ साइट्रिक एसिड भयो, तिनीहरू आफै पनि अलिकति एसिडिक भएको हुनाले उनीहरूले चाहिँ ग्यास्ट्राइटिस चाहिँ अलिक बढाउँछ।
ओके।
र
ग्यास्ट्राइटिस भएको मान्छेले यी फलफुलहरू चाहिँ कम खानु पर्यो।
यी फलफुलहरू चाहिँ अब उनीहरूलाई एकदमै अट्याक भएको बेलामा चाहिँ त्यो फलफुल त अभोइडै गर्नु पऱ्यो।
हजुर
र ठिक भइसकेपछि पनि अब भनौँ न अब हाम्रो सर्टन सिजनमा त घाममा बस्ने, 1 किलो सुन्तला बोक्ने अनि बसेर खाने भन्ने हुन्छ होइन, त्यसो चाहिँ गर्नु भएन, अलिक मोडरेसनमा एक दुईवटा चाहिँ खान सकिन्छ फाइदा हुँदाखेरि, तर ग्यास्ट्रिकको सिम्टम हुँदाखेरि चाहिँ यिनीहरू नखाँदाखेरि राम्रो।
हजुर हजुर। जुन खाना खान्छौँ नि डाक्टर साहब हामी दाल भात तरकारी, त्यो सँगसँगै पानी पनि त्यति नै मात्रामा खाइरहेको हुन्छौँ, कति देखेका छौँ।
हजुर हजुर।
यो के यसले पनि केही ग्यास्ट्राइटिस गराउने सम्भावना छ?
अब पानीले चाहिँ कस्तो भने अब बेसिक लजिक चाहिँ पानी खाएपछि एसिड डाइल्युसन हुन्छ र त्यो एसिड डाइल्युसन भएपछि त्यसले कन्सन्ट्रेटेड हुँदाखेरि जुन इफेक्ट गर्थ्यो त्यो इफेक्ट चाहिँ नगर्ने भयो।
हजुर हजुर हजुर
अब तर अब हामीले खाना खाने बित्तिकै चाहिँ पानी किन खानु हुँदैन भनेदेखि अब खानालाई चाहिँ खाएपछि त हामीले त्यो पचाएर त्यसको न्युट्रिसन लिनको लागि खाने हो नि त।
हजुर।
अब हाम्रो चाहिँ त्यो एन्जाइमहरू छ जुन खानालाई पचाउने होइन, अब हामीले त्यसलाई एकछिन त्यत्तिकै छोडिदियो भने त्यो इन्जाइमले चाहिँ त्यो खानामा मजाले काम गर्ने भयो, राम्रोसँग पचाउने भयो। अब हामीले पानी धेरै खाइदियो भने चाहिँ के हुन्छ भने त्यो एन्जाइम त अब आफ्नो सर्टेन अमाउन्टमा आउने भयो, अब पानी भएपछि त्यो डाइल्युट हुने भयो, राम्रोसँग काम गर्न पाउँदैन। यसकारण आइडियली चाहिँ खाना खाएको एटलिस्ट 1 our जति पछि मात्र पानी खाँदाखेरि चाहिँ हाम्रो डाइजेसन पनि राम्रो हुने भयो एउटा।
पाउँदैन, राम्रो हुने भयो। हजुर
र अर्को मैले भने नि हजुरलाई अघि नै त्यो एउटा सबसेट अफ पेसेन्ट छ जसको चाहिँ पेट अथवा स्टोमक चाहिँ बेसी स्ट्रेस भयो भने उनीहरूले ओभर रियाक्ट गर्छ, भने उसले खाना त पुग्ने खाइसक्यो, अब पानी पनि त्यसमा चाहिँ खाएपछि त उसको अझ ओभर स्ट्रेस हुने भयो, सायद उसलाई सिम्टम चाहिँ अझ अलिकति बढ्छ कि।
हजुर। ओभर स्ट्रेस बढ्छ कि? हजुर।
हजुर,
भनेपछि ग्यास्ट्राइटिस भनेको पेटको म्युकोजालाई चाहिँ म्युकोजा विक भएपछि ग्यास्ट्राइटिस हुन्छ,
माने एसिड सेक्रेसन बेसी भएर माने कुनै पनि कारणले म्युकोजामा चाहिँ इफेक्ट हुनु पर्यो।
इफेक्ट हुनु पर्यो। हजुर।
अब एसिड सेक्रेसन बेसी भएर होस् अथवा म्युकोजल रेजिस्टेन्स नै कम भएर।
कम भएर होस्।
हजुर, जस्तो तपाईँले अघि नै भन्नुभयो नि नेपालमा यति कमन किन छ भनेर होइन, अब नेपालमा चाहिँ यति कमन यो कारणले पनि छ कि अब हाम्रो चाहिँ अलिकति मेडिकल नलेज अलिकति कम छ हाम्रो जनमानसमा। जस्तै अब यो माने अपर माने माथिपट्टिको पेट र त्यो भूभाग देख्ने बित्तिकै मान्छेले मलाई ग्यास्ट्रिक भयो भन्छ। अब कतिपय मुटुको कारणले पनि दुख्या होला, अब अरू अरू चाहिँ जस्तै पित्तको नलीमा पत्थर भएर पनि दुख्या होला, अथवा चाहिँ गलब्लाडरमा पत्थर भएर पनि दुख्या होला, अथवा प्यानक्रियाजको समस्याले प्यानक्रियाटाइटिसले दुख्या होला होइन। हामी त्यो अलिकति नलेजको कमले पनि हामी त्यो एरियामा दुख्ने चाहिँ मलाई ग्यास्ट्रिक भयो। जस्तै हामीले कतिपय देखाएको छौँ नि, हामीले हस्पिटलमा चाहिँ हार्ट एट्याक भएको हुन्छ। मेरै क्लिनिकमा चाहिँ एकजना बिरामी आउनु भएको थियो, मलाई डाक्टर साहब मलाई चाहिँ 1-2 वर्ष अगाडि पनि यस्तै भएको थियो, अलिकति यो ग्यास्ट्रिक औषधि खाएर ठिक भयो, आज पनि त्यस्तै भयो, सरले इन्डोस्कोपी गरिदिनु पऱ्यो भनेर म एउटा बिरामीको इक्जाम्पल दिन्छु। मैले चाहिँ भनेर उहाँले भन्नुभयो, अनि मैले तपाईँलाई चाहिँ के अरू के के भन्दाखेरि उहाँले चाहिँ अलिकति मुटुको सब समस्यातिर नै इङ्गित गर्ने लक्षणहरू चाहिँ उहाँले भनेपछि मैले इसिजी गर्नुपर्छ भनेर भने उहाँलाई, र चाहिँ उहाँले चाहिँ इसिजी गर्न पनि मान्नु भएको थिएन होइन। मैले एउटा इसिजी गरेर हेरौँ, त्यसपछि म इन्डोस्कोपी गरिदिन्छु भनेपछि उहाँको चाहिँ फ्रेङ्क एसटी एलिभेसन एमआई थियो र हामीले चाहिँ तुरन्त कार्डियक युनिटले चाहिँ त्यसलाई म्यानेज गर्यो भन्दाखेरि अब हामीले चाहिँ वरिपरिको जे भए पनि ग्यास्ट्रिक भन्ने भयौँ। हामीमा सायद त्यो अलिकति नलेजको कमी भएर पनि ग्यास्ट्रिकको सङ्ख्या अलिक बेसी भएको जस्तो देखिया हो कि कुनै मान्छेको मुटुको व्यथा छ, उसले वर्षौँदेखि मलाई ग्यास्ट्रिक भनेर बसिरहेको होला। अब कुनै मान्छेको प्यानक्रियासको व्यथा छ, अब गलब्लाडरमा स्टोन भएर दुखिरहेछ, उसले मलाई ग्यास्ट्रिक छ भनेर बसिरहेको होला। त्यो हिसाबले पनि हामी कहाँ चाहिँ अलिकति जति हुन पनि त्योभन्दा बेसी मान्छेले ग्यास्ट्रिक छ भन्दै हिँडे हो कि भने कि।
एक्ज्याक्टली। भनेपछि पेटको दुखाइ हरेक दुखाइ चाहिँ ग्यास्ट्रिक नहुनु पनि सक्छ, माथिल्लो पेटमा छातीतिर दुखेको पनि हुनसक्छ। र हाम्रो बानी छ नि डाक्टर साहब, अब पेट दुख्यो भने औषधि पसलमा गयो, औषधि लियो, खाइदियो, दुखेपछि चिकित्सककोमा जानु पर्यो।
हजुर, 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 हजुर,
होइन डाक्टर साहब? ग्यास्ट्रिकै भए पनि। ग्यास्ट्रिक सिभियर भयो भने चाहिँ के के हुनसक्छ?
हजुर,
अलि लामो समयसम्म हामीले त्यसलाई वास्ता गरेनौँ भने ग्यास्ट्रिकले के के समस्या निम्त्याउन सक्छ?
अब ग्यास्ट्रिकको पनि हामीले हेर्दाखेरि कुनै मान्छेलाई अघि नै हामीले डिस्क्राइब गरेको सिम्टमहरू भयो होइन, त्यसलाई अब हामीले युजली हामीले चाहिँ डिपेन्डिङ अपन त्यो बिरामीको चाहिँ एज ग्रुप सबै कुरा हेरेर चाहिँ हामी इन्डोस्कोपी चाहिँ गर्ने नगर्ने डिसाइड गर्छौँ होइन। र कुनै मान्छेमा चाहिँ ग्यास्ट्रिकको सिम्टम छ, त्यो मान्छेलाई अब हामीले इन्डोस्कोपी गर्दाखेरि के पनि फाइन्डिङ आएन भने चाहिँ उसलाई चाहिँ अब जस्तो उसको म्युकोजा चाहिँ एकदमै राम्रो छ, रातो पनि छैन, त्यहाँ चाहिँ बिमिराहरू पनि छैनन्, अल्सरहरू पनि छैनन् भने चाहिँ उसलाई हामीले फङ्सनल डिस्पेप्सिया भनेर भनिन्छ। उसलाई चाहिँ ग्यास्ट्रिक चाहिँ हो, ग्यास्ट्रिकको सिम्टम चाहिँ हो, उसलाई त्यो समस्या पनि भएको हो, तर इन्डोस्कोपीमा केही पनि फाइन्डिङ देखिएन भने चाहिँ त्यसलाई फङ्सनल डिस्पेप्सियामा राखिन्छ। र अर्को क्याटेगोरी अफ पेसेन्ट छ जुनमा चाहिँ उसलाई ग्यास्ट्रिकको सिम्टम पनि थियो, इन्डोस्कोपी पनि गरियो, अब उसमा चाहिँ अब तपाईँको चाहिँ ग्यास्ट्रिक म्युकोसा रातो मात्र भएको होला, अब कतिकोमा इरोजन अथवा बिमिरै भएको होला, र कतिकोमा चाहिँ अल्सरै भएको होला होइन। अब यो युजली यो क्याटेगोरी अफ पेसेन्टलाई चाहिँ बिरामीहरू चाहिँ अब समस्या भइरहेर पनि उपचार नगरिकन बस्यो भने चाहिँ उनीहरूलाई कम्प्लिकेसनहरू हुनसक्छ एउटा। अब अर्को चाहिँ मैले भने नि, अब तपाईँको अब कतिपय मान्छेलाई चाहिँ पेटको क्यान्सर भइरहेको हुन्छ, पेटको क्यान्सरमा पनि उसलाई त्यही अब धेरै भोक नलाग्ने, थोरै ग्यास्ट्रिकमा हुने जस्तो धेरै भोक नलाग्ने, थोरै खाए पनि अगाउने त्यस्तो त भइरहेको हुन्छ र उसले ग्यास्ट्रिक चाहिँ भनेर बसिरहेको हुन्छ।
बसिरहेको हुन्छ।
भनेपछि अब उसको पेटको क्यान्सर पनि एकदमै चाँडै पत्ता लगायो भने त त्यो क्यान्सरको त कम्प्लिट क्योर छ, अब हजुर, पूर्ण रूपमा निको, हजुर, समयमा चाहिँ त्यो पत्ता लाग्यो भने।
पूर्ण रूपमा निको हुन्छ। समयमा देखायो भने। हजुर,
अब त्यो बिरामीले चाहिँ मलाई ग्यास्ट्रिक हो ग्यास्ट्रिक हो भनेर कुनै एउटा मेडिकलमा गएर औषधि खाने र त्यो ग्यास्ट्रिक अब एसिड सेक्रेसन कम भएपछि त केही न केही फाइदा पनि हुन्छ र केही राहत मिलेपछि ल ठिकै छ, मलाई औषधि खाएर फाइदा भनेर बसिरहनु भयो भने त भोलि त्यो क्यान्सर फैलिँदै गयो भने त पछि कम्प्लिट क्योर हुँदैन।
एक्ज्याक्टली।
होइन। र यो चाहिँ अब क्यान्सरको कुरा भयो। अब अरू प्योर ग्यास्ट्रिकको चाहिँ अब सुरुमा अलिअलि रातो मात्र थियो अथवा कसैको फङ्सनल डिस्पेप्सिया मात्रै थियो, रातो पनि भएको थिएन। अब उसलाई चाहिँ अब क्योर टाइममा क्योर गर्न पाइयो भने त उसको रातो नै नहुने भयो, अथवा रातो मात्र भएको चाहिँ पछि बिमिरामा कन्भर्ट नहुने भयो, अल्सर नहुने भयो। अब अल्सर भइसकेपछि हजुर, अब अल्सर भइसकेपछि यो क्यान्सरभन्दा अगाडि त अब क्यान्सर त अल्सर भएको मान्छेलाई हुन्छ नै भन्ने छैन होइन।
क्यान्सर नहुने भयो। हजुर हजुर,
अब अल्सर भएको ठाउँबाट त ब्लिडिङ पनि हुनसक्छ नि, त्यो ब्लिडिङ त फेरि सिभियर भयो भने मान्छेको अब ज्यान पनि जान सक्ने भयो।
हुनसक्छ।
अब काठमाडौँमा त हस्पिटल नजिकै छ, तुरुन्तै पनि हस्पिटल गएर ब्लड स्लट दिन मिल्ला। तर नेपालमा चाहिँ जस्तो म त दुर्गममा नै काम गरेर आएको मान्छे होइन, कतिपय जिल्लाहरूमा त के अरे ब्लड रक्त सञ्चारको रक्त यो ब्लड ट्रान्सफ्युजनको सेवा पनि छैन, अथवा बिरामीको चाहिँ धेरै पर छ भने त त्यो ब्लड गएर अल्सरबाट ब्लिडिङ भएरै मान्छेको मृत्युसम्म हुन सक्ने भयो नि त।
हजुर डाक्टर साहब, अब इन्डोस्कोपी गरिसक्यो
हजुर
भनौँ न,
अब यो इन्डोस्कोपीको बारेमा पनि म तपाईँलाई के भन्छु भने इन्डोस्कोपी चाहिँ अब हामी ग्यास्ट्रिक भएको चाहिँ सबैलाई चाहिँ गर्दैनौँ होइन।
हजुर।
अब इन्डोस्कोपी पनि अब कसलाई गरिन्छ भने युजली चाहिँ अब मैले भने नि अघि बिलो 30 चाहिँ नेचरको एउटा चाहिँ कट अफ पोइन्ट जस्तो हो होइन। अब 45 अब कति किताबअनुसार भेराइ गर्छ, जे भने 45, कसैले 45 भन्छ, कसैले 55 भन्छ होइन। यस 45भन्दा माथिको उमेरको बिरामी हुनुहुन्छ, उहाँलाई ग्यास्ट्रिक सिम्टम छ, किन उहाँलाई क्यान्सर पनि हुन सक्ने भयो नि त, एज भइसक्यो नि त। एकचोटि एउटा इन्डोस्कोपी गरेर हेरेर त क्यान्सर यदि थियो भने त अर्ली डायग्नोज गर्न सकिने भयो, अनि त्यस्तोमा चाहिँ इन्डोस्कोपी गरिने। अब अथवा कुनै मान्छे यङै छ भने 25 के होला, 28 के होला, तर उहाँको चाहिँ बुवा आमा अथवा कुनै नजिकको नातेदारलाई चाहिँ पहिला पेटको क्यान्सर भएको छ भने र उहाँले अब ग्यास्ट्रिक सिम्टम लिएर आउनुभयो भने उहाँलाई इन्डोस्कोपी गर्नु पर्यो। र कतिपयको अलार्म सिम्टमहरू छ, ग्यास्ट्रिकको सिम्टम पनि छ, वेट बेसकन घटिया छ, क्यान्सर पनि हुन सक्ने भयो, हजुर हजुर, मान्छे धेरै दुब्लाएर गएको छ भने त्यस्तोलाई इन्डोस्कोपी गर्नु पर्यो।
दुब्लाएको छ
र कतिपयको चाहिँ अब ग्यास्ट्रिक सिम्टम पनि छ, उनीहरूको चाहिँ रगत बान्ता भएको छ अथवा कालो बान्ता भएको छ, दिशा कालो गएको छ, दिशामा रगत गएको छ भने तिनीहरूलाई चाहिँ हामीले इन्डोस्कोपी गर्नु पर्यो। र अरूलाई चाहिँ ग्यास्ट्रिकको सिम्टम मात्र छ भने युजली हामीहरू 2 देखि 4 हप्ता चाहिँ अब ग्यास्ट्रिक यो एसिड सेक्रेसन चाहिँ धेरै कम गर्ने औषधिहरू हामी हालेर हेर्छौँ, ट्रायल दिन्छौँ र फाइदा भयो भने चाहिँ हामी इन्डोस्कोपीमा एकैचोटि गइहाल्दैनौँ। र यसमा अर्को कुरा चाहिँ मैले अघिदेखि चाहिँ भन्न खोजिरहेको र भन्ने पर्ने कुरा के छ भने अब आजभोलि चाहिँ एउटा ब्याक्टेरिया छ हेलिकोब्याक्टर पाइलोरी भन्ने। हजुर, त्यो हेलिकोब्याक्टर पाइलोरीले पनि धेरै चाहिँ यो त्यो कुनै मान्छेको चाहिँ पेटमा छ भने पनि त्यसले चाहिँ ग्यास्ट्रिक धेरै गराइरहेको हुन्छ। र अब हामीले चाहिँ कुनै पनि ग्यास्ट्रिकको बिरामीलाई यो हेलिकोब्याक्टर पाइलोरी छ कि छैन भनेर पनि चेक गर्छौँ। त्यो चेक गरेर चाहिँ यदि हेलिकोब्याक्टर पाइलोरी चाहिँ छ भनेदेखि त्यसलाई चाहिँ हामीले त्यसको चाहिँ निदान गऱ्यो भने पनि त्यो मान्छे कुनै पनि व्यक्तिलाई ग्यास्ट्रिकको समस्या न्यून हुने मात्र होइन कि धेरै लामो समयसम्म नहुन पनि सक्छ।
हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ डाक्टर साहब। हाम्रो दर्शकहरूलाई चाहिँ डाक्टर साहबले ग्यास्ट्रिकबाट बच्नलाई साधारण एउटा टिप्स केही दिनुभयो राम्रो हुन्छ एकदम।
हजुर, अब ग्यास्ट्रिकबाट बच्नको लागि म चाहिँ के अरे दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने म क्लिनिकमा चाहिँ बिरामीहरूले मलाई सोध्नुहुन्छ कि डाक्टर साहब के के खानुहुन्छ भनेर सोध्नुहुन्छ र मैले चाहिँ उहाँलाई एकदम एउटा ठटली पारामा के भन्ने गरेको छु भनेदेखि खान हुने कुरा खान हुन्छ, खान नहुने कुरा खान हुँदैन भने मतलब अब ग्यास्ट्रिकबाट बच्ने हो भने अब गुटखा खान भएन, सुर्ती खान भएन, चुरोट खान भएन, रक्सी खान भएन, बियर वाइन धेरै खाएर हिँड्नु भएन। अच्छा, कतिपय बिरामी छन् उहाँहरू चाहिँ अब सुर्ती चाहिँ खाइरहने, चुरोट पनि खाइरहने, अनि उहाँहरू चाहिँ त्यो अलिकति घरमा अलिकति भुटन हालेको चाहिँ त्यो चिल्लो चाहिँ बार्ने अथवा मसला बार्ने, त्यस्तोले चाहिँ बिरामीलाई फाइदा गर्दैन। खान नहुने कुरा खान भएन, शरीरलाई हानि हुने कुरा खान भएन। अब एट the same time हामी सबैले चाहिँ टाइम टाइममा खाना खानु पर्यो र चाहिँ धेरै चिल्लो खानु त अब यसले मोटोपन पनि बढाउँछ, यसले मुटुको रोगको जोखिम पनि बढाउँछ होइन। र धेरै ओभर चिल्लो चाहिँ खान भएन र धेरै स्पाइसी, धेरै मसलेदार कुरा पनि खान नखाने र धेरै पिरो, अलिअलि पिरोले केही फरक पर्दैन होइन।
पिरो धेरै नखाने,
धेरै पिरो खाँदाखेरि पनि अलिकति बढ्छ। एउटा फन्डामेन्टल कुरा चाहिँ के भन्न चाहन्छु भनेदेखि खान हुने कुरा मोडरेसनमा राम्रोसँग सबै खानुहोस्, खान नहुने कुरा चाहिँ नखानुहोस्। र ग्यास्ट्रिक बढेको छ भने साइट्रस फ्रुट चाहिँ यो अरेन्ज जुसहरू, यो मौसम सौसम, भोगटे, काठी यो के भन्छ काठे ज्यामिरहरू, यिनीहरूले चाहिँ बढाउँछ, यिनीहरू चाहिँ नखानुहोस्।
स्टुडियोमा आइदिनु भयो, हामीलाई ग्यास्ट्रिकको बारेमा यति धेरै जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, तपाईँलाई पनि अब मलाई यो यत्रो सुवर्ण अवसर दिनुभयो, तपाईँसँग कुरा गर्ने प्लस दर्शकहरू माझ पनि यतिका कुरा पुर्याउने, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
त आज हामीले यस कार्यक्रममा ग्यास्ट्राइटिसको विषयमा छलफल गऱ्यौँ। अर्को हप्ता तपाईँको आफ्नै कार्यक्रम मेरो डाक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्ते, स्वस्थ रहनुहोला।